नमस्कार सेवारो, म तपाईहरुकै प्यारो छोरा गजेन्द्र लिम्बू फेरि पनि मेरो मिनी युट्युब च्यानल और ब्लगरमा आइसकेको छु। यहाँ चाहिँ हामी आरु भात खाएर सुत्यो अनि आरु खाने कार्यक्रम छ। यहाँ मिसेस 2 घन्टा सुतेर आउने बित्तिकै जुक्क तासेर उठ्ने बित्तिकै आरु तासेर खाँदै हुनुहुन्छ। ल साथी आउनु, को को चाहिँ आरु खानु र यो चाहिँ अर्ग्यानिक आँप खानु रेडी हुनुहुन्छ, अमिलो अमिलो। ल है साथी हो, कसैलाई चाहिएको छैन कन्ट्र्याक्ट राख्नु होला है त।
तास्नु न।
अलिक पछि हट त, अनुहार काट। आरु माग्ने आउने को पो?
खै को भाइहरू?
कति जानुहुँदै?
त्यो दुइटा छ। घर बनाउनेतिर चाहिएको अरे।
घर बनाउने होला। काम पनि छैन काज पनि छैन भने जस्तै हाम्रो चाहिँ यहाँ माना खाएर मुरी उज्याउने समयमा चाहिँ हामी यहाँ चाहिँ मजाले बुढाबुढी बसेर अमिलो खाँदैछौँ। कति दुःख गर्दै होला नि घरतिर। के भन्नु छ भने
नाखा पसिना आइरहेछ।
सुतेर उठेर म तास्दिनु पर्ने, यसरी तास।
तास्नु आउँछ?
मलाई तास्नु आएन, कसले आउँछ? अनि तिमी नि बोटमा।
तपाईँ सुत्दैन भनेर एकछिन मात्रै सुत्छु भनेको त एक पो भएछ।
हो र, म कस्तो मजाले पो तन्किँदै सुत्दै थिएँ। आमामा किरा परिसकेछ त।
यसमा थियो।
यो चाहिँ हाम्रो सिमले ससुरालीबाट चाहिँ अस्ति सालो मदन भाइले ल्याइदिनु भएको, 3-4 दिन भइसकेको छ। अब यो आँप एकदम हाडे हो, एकदम पाकेपछि चाहिँ एकदम गुलियो हुन्छ। अस्ति अचार राखौँ भनेर आधी जति काटियो होला, कुहिएर त्यतिकै खेर जाने।
खै त्यो गइसक्यो होइन?
अल्छी भएपछि त के नै लाग्छ र, गएन।
गयो होइन त्यो? कहाँ पोकाएर राख्नु?
उहाँ सायद कहाँ छ कि फ्याँकियो।
लास्टै किरा छ कि अरे किरा।
त्यो किरा खानुपर्छ, आँखा देखिन्छ र के?
यसमा चाहिँ छैन होला किरा। फाल्थ्यौँ, जम्मै फाल्ने यो।
किन फ्याँकेको?
किरा क्या। यो चाहिँ तास्नु त।
फलफुलमा लागेको किरा त्यस्तो खराब हुँदैन रे त।
हो, खानु अरे।
आँखा देखिन्छ।
देखेर तपाईँले झन्।
चाइनिजले त्यस्तो किरा सबै खान्छन्, एउटै किरा राख्छन् नि, नेपालीले खाँदा नहुने।
चाइनिज जे खान्छ नि।
अनि चाइनिज खाँदा नमर्ने हामी चाहिँ मर्ने होइन गाइज, के कसो कुरो? अनि भन न, के भन्नु छ भनिदिउ न साथीहरूलाई, नयाँ नयाँ साथीहरूलाई। हाई, मेरो बुढोको युट्युब च्यानललाई
हाई हेलो, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
फलो गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
अनि
बुढो कहिले कहिले राजनीतिक बारेमा बोल्छ, नराम्रो नसोच्नु होला। स्पेसली यो आँपलाई चाहिँ हामीले ठ्याक्कै
के गर्नु,
यसलाई चाहिँ ट्याक्कै तासेर एक दिन काम चक्क लागेला के अरे तोरी पिसेर अनि कलर हालेर नुनसँग मुसेर चाहिँ अचार हालिहाल्दा पनि त अस्ति त्यतिकै बिग्रिहाल्यो। Babes, come here. Also here. के साह्रो
किरो रहेछ किरो।
किरो? No worry, I will eat. I can eat. Very delicious. एकछिन मोबाइल नचलाइ चाहिँ बस्नु सकिन्न बेब्स, एकछिन मोबाइल नचलाइ चाहिँ सकिन्न। ल गाइजु, कसलाई अमिलो आँप खानु मन छ कन्ट्र्याक्ट राख्नु है। अब असार अन्तिम हप्तादेखि त लगभग पाक्न थाल्छ। ठिक्क यो रागी भएको छ, यो यतिखेर चाहिँ न त्यति धेरै अमिलो नै हुँदैन, त्यति धेरै एकदम बिचको टाइम भएको छ। गर्मीमा ठ्याक्कै हावा खाँदै शीतली चौतारीमा आली भित्ता गर्दै धान रोप्दै खाने बेला भइसकेको छ यो आँप।
म त्यस्तै देख्छु सपना।
जे सम्झेछु त्यो त्यही देखिन्छ सपना।
सम्झिनु त सम्झिनँ,
लु बेब्स, आज नुहाउनु पर्दैन थियो,
पर्ने
बिर्सिन्छ
सुतेँ।
खानु, पेटले त खासै मागेको छैन।
अमिलो कस्तो बेला चाहिँ अमिलो खानुहुन्छ? कस्तो बेला चाहिँ अमिलो खानुहुन्छ तपाईँ?
खाली पेटमा
स्टप गर्नु भयो,
नो,
लामो हुन्छ क्या।
यो त ब्लग बनाएकै लामो हुन्छ नि। अनि घरको याद आएको छैन?
आएको छ
के याद आएको छ
घरमा रिसायो होला भन्ने आएको छ।
मात्र? अनि के गर्नु त? मेरो चाहिँ बाख्राको खोर बनाइ गाह्रो लगाइसक्नु पर्ने थियो, त्यति नै मेरो टेन्सन छ। अस्ति
कामले गर्दा
नछोड, अस्ति नथाल्नु पर्ने रहेछ, अब गएर यस्तो गाह्रो लाउनु पर्ने छ। मेरो गाह्रो लगाएको पनि साथी भिडियो आउँछ है,
कसले गर्दैछ बिसाइदिनुले
म आफै यो रातो चाहिँ मिठो होला तर यो आरु कस्तो खालको, त्यो सानो लोकल गुलियो खालको रहेनछ नि, अमिलो अमिलो
अफ हुन्छ यसो गर्दा।
हुँदैन। भिडियो मात्रै कति मिनट भएछ? 10 मिनट।
अफ गर्नु।
बुढाबुढीको लाइफ मजा छ नि होइन, नभएको
रोस्ट खाम लाग्दैछ।
के त रे पैसा।
लाउनु लाउनु जानुपर्थ्यो।
साथी बुढीहरूलाई धेरै माया गर्नुपर्छ है, छोडेर गयो भने यही चक्कुको टाउको लानुपर्छ। होइन भने पार्ट अफ जोक।
धेरै माया गरेपछि को जान्छ त?
आमै मातेर गइहाल्छ नि होइन गाइज, बुढीहरू धेरै माया गरेपछि मातेर जान्छ नि। सबैले सबै जाँदैन, जाने मान्छे गइहाल्छन्, नजाने मान्छे एउटै बुढीसँग एउटै बुढोसँग जीवन कटाइहाल्छन्। के कसो गाइज, बाँचुन्जेल रमाइलो गर्नुपर्छ। मरिगए सम्झना बाँचुन्जेल गरौँ हाँसखेल, मरिगए सम्झना, सम्झे भने सम्झना, सम्झेन भने बिर्सना, होइन गाइज? ल है साथी हो, तपाईँहरू नघुमाउन
घुमाइदिएको छु।
ओ कम्ती गाह्रो हुँदो
हिजो के भन्दा पैसा दियो?
बिहान यी पैसा दिदीले दिनुपर्ने थियो भन्ने। यस्तै छ, रमाइलो छ बुढाबुढी। बुढीले भिडियो खिच्ने, बुढा आरू तास।
मोटाएर गालो ठुलो ठुलो भएको छ।
गाइज म नेपाल आएर 8 केजी मोटाएको छु, अब कसरी घटाउँ होला भन्नु त, घट्ने उपाय दिनुहोस् त मलाई। धेरै मोटाएको छु म।
म चाहिँ
तिमी त मिडियम, तिमी त त्यस्तै त हो।
कसरी तिमी त्यस्तै हो, म यत्तिकै हो।
बेबी खानु न एउटा, खाँदै टोक्दै नि के बोल्नुहोस् न।
मलाई बोल्नु आउँदैन।
करेप्पा नुन खोर्सानी पिरो अमिलो क्वाप्प टोकेपछि थुक कम्ता बिलिँदैन साथी हो। ल साथी हो, एक आरी अमिलो यो आँप र हामीले चाहिँ पिच खाइसक्यौँ होइन, बुढाबुढी भएर।
जो मान्छे झर्नु
हामी एक आरी आँप र पिच आरू खाइसक्यौँ। यति भन्दै मेरा सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै न्यानो माया, न्यानो अभिवादन, न्यानो हृदयबाट तपाईँहरूलाई माया अनि मेरो युट्युब च्यानललाई यहाँसम्म जसले हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो मित्रहरूलाई, मेरो आफन्तजनहरूलाई, मेरो इष्टमित्र अथवा मेरो सम्पूर्ण जीवनलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यस्तै भिडियोहरूमा सदाबार जीवनमा युजली जीवनमा हामीले प्रयोग गर्ने अथवा हामीले जीवनमा उपयोग गर्ने खालकै घरायसी कहिलेकाहीँ राजनीतिक विषयमा पनि विश्लेषण गर्छु, त्यसको बारेमा अलग। र हामीले जसले यो कुरालाई, यो विषयलाई हेरेर यहाँसम्म साथ दिनुहुने सम्पूर्ण मेरो सब्सक्राइबर साथीहरूलाई धेरै धेरै मायामा एउटा गजेन्द्र लिम्बू तेयुङको तर्फबाट। अनि सधैँ हामी यसरी नै Many blog YouTube channel अथवा फेसबुक, इन्स्टाग्राममा भेट भइ नै रहनुपर्छ भन्दै आजको लागि चाहिँ सबैजनाको दिन चाहिँ शुभ दिन रहोस् र have a good day भन्दै बिदा हुन चाहन्छु। Thank you so much, guys, love you.